विश्वव्यापी भएको सूचना र सञ्चार प्रविधिको तीव्रतर विकाससँगै मानव जीवनका विभिन्न पाटा र पक्षहरूमा यसको गहिरो प्रभाव देखिन थाल्यो, जसले गर्दा मानवीय जीवनका विभिन्न क्रियाकलाप पनि नयाँ तरिकाले हुन थाले। चिठी पत्रको माध्यमबाट महिनौं लगाएर गरिने खबरहरूको आदान प्रदान, इमेल, फ्याक्स, टेलिफोनको तीव्रतर विकाससँगै विस्थापनमा नै पर्यो। सरकारी तथा गैर सरकारी संस्थाका प्रशासनिक क्रियाकलाप तथा अन्य क्रियाकलाप सञ्चार प्रविधिकै प्रयोगबाट चुस्त र द्रुत गतिमा अगाडि बढिरहे। तर मानव जीवन र मानव समाजलाई सही दिशा बोध गर्दै समय सापेक्ष समयको वेगसँगै आफू दौडँदै अरूलाई समेत बाटो देखाउने क्षेत्र शिक्षा क्षेत्रले प्रविधिलाई जुन रूपमा प्रयोग गरेर अगाडि बढ्नुपर्ने थियो त्यो हुन सकेन। सिक्नको लागि सिकारुहरू तयार हुनुपर्छ, अनि मात्र सिकाइ प्रभावकारी देखिन्छ। 10 देखि 4 बजेसम्म तोकिएको विद्यालय समय, एउटा कक्षामा 30-40 विद्यार्थी, सबै विद्यार्थी त्यो समयमा सिक्नको लागि हरेक हिसाबले तयारै हुनुपर्ने। शिक्षकले कक्षा कोठामा आफ्नो 40 मिनेट अगाडि बसेर दिने ज्ञान सबैले समान रूपले निर्विकल्प लिनु नै पर्ने बाध्यता। यी र यस्तै वास्तविकताका बीच शिक्षा क्षेत्रमा कसरी सञ्चार प्रविधिको प्रयोग गरी सिकाइ सहजीकरण गर्न सकिन्छ? हरेक बालबालिका एक अर्कामा फरक हुन्छन्। सबैजना सबै दिन एकै समयमा सिकाइको लागि तयार नहुन सक्छन्। यसको विकल्प के हुन सक्छ? यो समयमा पनि विविध कारणवश विद्यालयले तोकेको समयभित्र ऊ सशरीर उपस्थित हुन नसकेर छुटेको विषयवस्तुको ज्ञान पाउनको लागि लामो समय लगाएर शिक्षकको प्रतीक्षा गरिरहनु पर्ने नै हो त? यी र यस्ता प्रश्नहरूको उत्तर दिने हेतुका साथ यस्तै समस्याहरूका बीच खेलिरहनुभएका शिक्षकहरूबाट विक्रम सम्वत 2074 साल पुस 13 गतेका दिन स्थापित संस्था हो प्रज्ञान दृष्टि स्मार्ट एजुकेसन, जसलाई छोटकरीमा पिडी स्मार्ट एजुकेसन भन्ने गरिन्छ। यस संस्थाले स्थापना कालदेखि हालसम्म आइपुग्दा कक्षा 6 देखि कक्षा 10 सम्मका सम्पूर्ण अनिवार्य विषयका भिडियो सामग्री नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले तोकेका विशिष्ट उद्देश्यहरूलाई समेट्ने गरी तयार पारिसकेको छ। साथै ती सामग्रीहरूलाई स्थानीय सरकार र विद्यालयसँगको सहकार्यमा विद्यार्थीमाझ पुर्याउने काम पनि भइरहेको छ। हाल यसबाट उत्पादित सामग्रीलाई तीनवटा माध्यमको प्रयोग गरी विद्यार्थीमाझ पुर्याउने गरिन्छ, जस अन्तर्गत अनलाइन वेबसाइट र अनलाइन मोबाइल एपको माध्यमबाट मोबाइल र कम्प्युटरमा नै अनलाइन कक्षा, अफलाइन इगुरु मोबाइल एपको माध्यमबाट कम्प्युटर र मोबाइलमा नै अफलाइन भिडियो कक्षा रहेका छन्। यस संस्थाबाट उत्पादित सामग्रीहरूलाई हेर्दा विषयवस्तुको प्रकृति, हाम्रो परीक्षा पद्धति आदिलाई हेरेर आवश्यकता अनुसार एनिमेसन, डकुमेन्ट्री, समस्या समाधान विधि र प्रवचन विधि आदिको कुशलतापूर्वक प्रयोग गरेको पाउन सकिन्छ। विज्ञान विषय अन्तर्गत पनि विषयवस्तुको प्रकृति हेरी आवश्यकता अनुसारको शिक्षण विधि प्रयोग गरी सम्बन्धित क्षेत्रमा लामो अनुभव प्राप्त विषय विज्ञहरूबाट विषयवस्तुको कुशलतापूर्वक प्रयोग गरिएको पाउन सकिन्छ। यसका केही नमुनाहरू यहाँ हेरौँ।
ग्यास माध्यममा जस्तै हावालाई लियो, जो यहाँ छ वायुमण्डल छ, यो हावालाई लियो है, 332 metre per second, 332 metre per second है। अनि कार्बन डाइअक्साइड ग्यासमा 258, मिटर पर सेकेन्ड यति हुन्छ यसको वेग। तरल माध्यम जस्तै पानी, पानीमा चाहिँ 1500 मिटर पर सेकेन्ड। ठोस माध्यम जस्तै स्टिल, स्टिलमा चाहिँ कति छ त? 5200 मिटर पर सेकेन्ड। र ग्रेनाइट, जो एउटा चट्टान हो, यो ग्रेनाइटमा चाहिँ 6000 मिटर पर सेकेन्ड। यसरी वस्तु अनुसार ध्वनिको वेग पनि फरक फरक हुन्छ।
हामी भन्ने गर्छौँ नि, यो संसार भन्ने गर्छौँ। कतिलाई संसार भन्ने, कहाँसम्मको भागलाई हामी ब्रह्माण्ड भन्ने, ब्रह्माण्डभित्र के के रहन्छन्, what is universe, यसको पहिला अलिकति परिचय खण्डमा जाउँ। अहिले तपाईँ कहाँ रहनुभएको छ भन्दा तपाईँले आफ्नो स्थानीय ठेगाना बताउनुहुन्छ। जस्तो म अहिले काठमाडौँमा रहेको छु। काठमाडौँ कहाँ पर्छ? नेपालमा। नेपाल कहाँ पर्छ? एसिया महादेशमा। एसिया महादेश पुरा पृथ्वीमा। अनि पृथ्वी नि, पृथ्वी सौर्यमण्डलमा हो। त्यसो भए यो सौर्यमण्डल कहाँ रहन्छ? सौर्यमण्डल आकाशगङ्गा तारापुञ्जमा हो। आकाशगङ्गा तारापुञ्ज कहाँ पर्छ? ब्रह्माण्डमा। अनि ब्रह्माण्ड त्योभन्दा ठुलो क्षेत्र छैन। त्यसैले ब्रह्माण्ड भनेको असीमित क्षेत्र हो, जहाँभित्र तारापुञ्ज लगायत सौर्यमण्डल र सौर्यमण्डलभित्रका सम्पूर्ण आकाशीय पिण्डहरू रहन्छन्। त्यसैले ब्रह्माण्ड भनेको असीमित क्षेत्र हो, जसलाई हामी यति नै हुन्छ भनेर ठ्याक्कै भन्न सक्दैनौँ।
यस्तै सामाजिक शिक्षाका सम्पूर्ण कक्षाका सम्पूर्ण विषयवस्तुलाई पाठ्यक्रमका विशिष्ट उद्देश्यहरूलाई पुरा गर्ने गरी डकुमेन्ट्री मोडलमा भिडियोहरू तयार पारिएको छ, जसका केही झलकहरू यहाँ हेरौँ।
पृथ्वीको बाहिरी भागमा जमिनको भाग, पानीको भाग र हावापानीको भाग रहेका छन्। स्थल भूखण्ड। स्थल भूखण्डले पृथ्वीको बाहिरी तहको कुल भूभागको 29% भूभाग ओगटेको छ। स्थल मण्डल नै जमिनले भरिएको छ। स्थल मण्डलमा 7वटा महादेशले भरिएको छ। यी महादेशहरूमा एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अस्ट्रेलिया र अन्टार्क्टिका पर्दछन्।
यस्तै गणित विषयका विषयवस्तुमा पनि आवश्यकता अनुसार एनिमेसन र समस्या समाधान विधिको कुशलतापूर्वक प्रयोग गरिएका विषयवस्तुहरू यहाँ पाउन सकिन्छ, जसका केही झलकहरू यहाँ हेरौँ।
पहिलो चित्रमा यो चिन्ह यस्तो दियो भने, कुनै कोणलाई यसरी दिएर यसरी चिन्ह दियो भने यसले बुझाउँछ समकोण, अर्थात् समकोण भनेपछि 90 डिग्री। त्यसो भए यो समकोणलाई दुई भागमा बाँडेको छ। माथिल्लो भागमा 50 डिग्री छ, तल्लो भागमा यक्स डिग्री छ। अब यो दुवैलाई जोडेर जम्मा कति हो त? जम्मा भनेको त 90 डिग्री हो। त्यसो यस्तो हिसाबले के गर्ने त भन्दाखेरि यक्स प्लस 50 डिग्री बराबर 90 डिग्री लेख्ने। अब यक्स बराबर, अब जस्तै हामी समीकरण हल गर्दाखेरि यो 50 लाई हटाउन माइनस 50 गरे, यता पनि माइनस 50 गर्नु पर्यो। त माइनस 50 लेखेपछि यो 50 हट्यो, त्यसपछि यतातिर 50 माइनस गरेपछि के हुन्छ त? 90 माइनस 50 50, अर्थात् 90 माइनस 50 भनेको कति हो त? 40 डिग्री हो। यसरी हामीले यक्सको मान यसरी निकाल्न सक्छौँ।
यस्तै अङ्ग्रेजी र नेपालीमा पनि भाषा शिक्षण सिकाइका विभिन्न विधि र पद्धतिको प्रयोग गरी सम्भव भएसम्म सम्बन्धित विषयवस्तुसँग सम्बन्धित चित्र, भिडियो सामग्रीको प्रयोग गरी विषयवस्तुको प्रस्तुतिकरण गरेको पाउन सकिन्छ, जसका केही नमुनाहरू यहाँ हेरौँ।
Welcome to PD Smart Education. Today's lesson is tense. This lesson is very much important for the learner of English. Okay, second language learner of English. Before starting the actual lesson, we need to go through or understand what the tense mean. Okay, खास tense भनेको के हो? Actually, tense is time. वास्तवमा tense भनेको time हो, but in grammar it is slightly different.
ग्रामरमा अलिकति फरक के छ भने it states the state of verb or the idea or action of the verb according to the situations. So there are actually two types of tense. वास्तवमा टेन्स चाहिँ दुईटा हुन्छ, past and non past. But for our purpose यहाँ चाहिँ हामी we are going to discuss three tenses or their aspect of their sub categories. अब तिनीहरूको सब क्याटेगोरिज आस्पेक्टहरूको हामी डिस्कस गर्छौँ।
मूल शब्दलाई हामीले दुई भागमा बाँड्यौँ। त्यहाँ चाहिँ त्यो रेखाचित्रले त्यही बताइरहेछ, एउटा धातुमूल, अर्को शब्दमूल। धातुमूलभित्र सबै धातुहरू मात्रै छन् हेर, शब्दमूलभित्र शब्द मात्रै छ त्यहाँ धातु होइन। धातुमूलले क्रिया मात्रै बनाउँछ, के अरे बाट क्रियाहरू बन्छ र अन्य शब्द पनि बन्छ। शब्दमूलले क्रिया बनाउन सक्दैन के। शब्दमूलको विशेषता के हो? यसले क्रिया बनाउन सक्दैन।
आयन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली आइन प्रकृति कलिलिन देखिँदै दूर टाढा।
रुख र लहरामा वसन्त ऋतुमा कस्तो परिवर्तन आउँछ? अरू बेला रुख लहराहरू कस्ता हुन्छन्, वसन्त ऋतु आएको बेला रुख लहराहरू कस्ता हुन्छन्, त्यो के परिवर्तन देख्न सक्छौँ भन्ने एउटा प्रश्न छ। यसको उत्तर तपाईँ यसरी लेख्न सक्नुहुन्छ कि वसन्त ऋतुको आगमनमा लहरा, बोट र वृक्षमा नयाँ पालुवा पलाउँछन्। हरेक एउटा झारदेखि विशाल वृक्षसम्म हेऱ्यौँ भने नयाँ पालुवा पलाएका हुन्छन्। त्यसैले वन तथा बगैँचा बडो आनन्ददायक र आकर्षक बनेको हुन्छ।
देवकुमारी थापाले बाल साहित्यको क्षेत्रमा कस्तो काम गरेकी छन्? मैले अघि भनेको छु है, यो प्रश्न चाहिँ तपाईहरुको लागि महत्त्वपूर्ण छ। के को लागि पनि हामीलाई यो प्रश्न यदि बिएलईमा, हामी त बिएलईको एक्जाम दिन्छौँ, ओके हैन, त्यहाँनेरि हामीलाई जम्मा 17वटा प्रश्न आउँछ। त्यसमा 16 नम्बरमा चाहिँ तपाईहरुलाई लामो उत्तर लेख्नुहोस्, अर्थात् विवेचनात्मक उत्तर लेख्नुहोस् भनेर प्रश्न सोधिन्छ। त्यसमा चाहिँ देवकुमारी थापाले बाल साहित्यको क्षेत्रमा कस्तो योगदान दिएकी छन्, दिएकी थिइन्, चर्चा गर्नुहोस् भनेर सोधिदिन सक्छ।
यसरी यी र यस्ता विषयवस्तुलाई इगुरु एपको माध्यमबाट पाठ्यक्रमले तोके अनुरूप नै विषयवस्तुहरूलाई क्रमिक रूपमा व्यवस्थित तरिकाले राखिएको छ। हालसम्म यो कार्यक्रम सुदूरपश्चिम प्रदेशका 10 स्थानीय तह, प्रदेश नम्बर 1 का 2 स्थानीय तह, कर्णाली प्रदेशका 3 स्थानीय तह तथा बागमती प्रदेशका 3 स्थानीय तहमा लागिसकेको छ भने यो कार्यक्रम सञ्चालित भएका विद्यालयहरूमा यस कार्यक्रमले शिक्षण सिकाइमा सहजता प्रदान गर्नुको साथै विद्यार्थीको शैक्षिक स्थितिमा पनि सकारात्मक परिवर्तन आएको स्वयं विद्यालय, शिक्षक र विद्यार्थीहरूले नै बताउँदै आएका छन्।
नेट बसी लास्टै गाह्रो हुन्थ्यो, अहिले त एप खुल्ला, हामी साह्रै खुसी छौँ।
पहिला जुम पढ्दाखेरि अब डाटा हालेर वाइफाई हालेर गर्नु पर्थ्यो। अब अहिले यो उस आएपछि, इगुरु आएपछि सहिलो भएको छ। अब हामी विद्यार्थीहरूलाई अफलाइनमै फ्रीमै पढ्न पाइन्छ।